साथीहरू नमस्कार। तपाईहरुलाई म आज एकदमै सस्तोमा लहरे तरकारी बालीको लागि थाक्रा दिने तरिका देखाउँदै छु। थाक्रा दिनकै लागि बजारमा तपाईहरुले यो भिडियोमा देखे जस्तै बटुवा धागो किन्न पाउनुहुन्छ। तपाईहरुले भिडियोमा देखे जस्तै धागोको गोला किन्न सक्नुहुन्छ। लाइनमा लगाइएको लहरेबालीलाई तपाईहरुले यसरी नमस्ते आकारको बाँसको भाटा अथवा सिठा दिइसकेपछि सिठाको फेदमा बीचमा र माथि गरी तीन ठाउँमा रस्सी बान्नु पर्ने हुन्छ र यसै रस्सीमा भिडियोमा देखिए झैँ गरी यसरी बान्नुहोस्। यसरी धागो दिँदा बाँसको भाटामा बानिएको माथिल्लो तह, बीचको तह र तल्लो तह समेट्ने गरी भी सेपमा बान्दै जानुपर्छ। यस प्रकारको थाक्रा दिँदा निकै कम समयमा र निकै कम लागतमा सम्पन्न गर्न सकिन्छ। धागो दिइसकेपछि तपाईले अहिले भिडियोमा देखिरहनु भएको जस्तै थाक्रा हुन आउँछ। कम ओजन भएका लहरे बालीको लागि तपाईहरूले पनि यस्तै किसिमको थाक्राको प्रयोग गर्नुहोला।